नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष। बालेनज्यूको सरकारलाई धन्यवाद भन्न चाहन्छु र रविज्यू राष्ट्रसभाका अध्यक्ष माननीय रवि लामिछानेज्यू, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँले आफ्नो पार्टीको तर्फबाट र सरकारको तर्फबाट यहाँले 40 लाख भन्दा बढीको सङ्ख्यामा रहेको दलित समुदायलाई सोकल क्षेत्रीय ब्राह्मण उच्च जातिहरूद्वारा इतिहासदेखि इतिहाससम्म पुस्ता पुस्तामा गरेको अन्याय, अत्याचार, थिचोमिचो, अमानवीय व्यवहार, हत्या हिंसाको विरुद्धमा राज्यको तर्फबाट माफी माग्नुभयो अनि यो साँच्चै सराहनीय काम गर्नुभयो। यहाँहरूलाई मेरो स्यालुट छ अनि धन्यवाद भन्न चाहन्छु। तर यदि माफी मात्रै मागेर सिद्धियो भन्नुभयो भने चाहिँ यहाँहरूको यो ढोङ्गी पारा मात्रै हो भनेर जनताले बुझ्नेछन्। माफी मागेर गाउँ गाउँमा भएको दलित समुदायलाई गाउँ गाउँमा सोकल उच्च जातिहरूले गर्ने थिचोमिचोमा कहाँ परिवर्तन आउँछ त? अनि त्यो हिजो सम्पत्ति लुटिएका, हिजो सम्पत्तिको अधिकार हुन नदिएका, बालीको नाउँमा वर्षभरि काममा लगाएर एक पाथी, दुई पाथी, चार पाथी धान दिएर जीवनस्तरलाई वहीँ राखेका ती अल्पसङ्ख्यक, ती पेलिएका दलित समुदायको उद्धार, उनीहरूको जीवनस्तर चाहिँ कसरी सुध्रिन्छ त? त्यसैले म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष र यो देशको पुरै खाका देश र जनतामा कसरी प्रयोग गर्नुपर्छ भन्ने एउटा भिजन र दर्शन राख्ने नेताको हैसियतले म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु। माफीले मात्रै अब पुग्दैन। एक दुईजना खगेन्द्र सुनार जस्ता व्यक्तिहरूलाई सांसद बनाउँदैमा, रिमा विश्वकर्मा जस्ता व्यक्तिहरूलाई सांसद बनाउँदैमा पनि उहाँहरूको अधिकार सुनिश्चित हुँदैन। सुनिश्चित हुने एउटा उपाय छ, त्यो भनेको उहाँहरूको जीवनस्तरलाई उकास्ने एउटा प्याकेज हुनुपर्छ। साथै यो क्रस विवाहलाई, क्रस विवाह भनेको सोकल क्षेत्रीय ब्राह्मण र सोकल दलित समुदायको बिचमा क्रस म्यारिजलाई प्रमोट गर्ने, त्यो पहिले जस्तो 50-60 के अरे 1 लाख रुपियाँ होइन, राज्यको तर्फबाट हुनसक्छ क्रस म्यारिजबाट जन्मिएकालाई स्वत सरकारी जागिर भनेर हो कि, अर्थात् उहाँहरूलाई यति लाखको त्यो प्याकेजको घोषणा गरेर हो कि, एउटा चाहिँ क्रस म्यारिज सहभोजलाई व्यापक रूपमा विकास गर्ने एउटा प्याकेज चाहिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, कानुन जो छ, कानुन अहिले नभएको होइन, अहिले पनि छ, तर त्यो कानुनमा अझै कडाइ गर्नु पर्यो एउटा त। अर्को कुरा चाहिँ कानुन कार्यान्वयन गर्ने ठाउँमा जुन ब्राह्मणवाद उच्च जातिको प्रभाव जुन छ, त्यो प्रभावलाई साँच्चै न्यून गर्नु पर्यो र कानुनलाई चुस्त दुरुस्त किसिमबाट कडाइका साथ लागू गर्नु पर्यो। र यो दलित भनेर जहाँसुकै पनि अन्याय अत्याचार छेउको मात्रै आउँछ, त्यसलाई कडाभन्दा कडा कानुन बनाएर कार्यान्वयन गरेर छिर्कै बोल्न नसक्ने गर्न नसक्ने बनाउनु पर्यो। त्यसो गर्यो भने मात्रै बल्ल यो देशबाट जात प्रथा उन्मूलन हुनेछ। यदि होइन भने यो जात प्रथाले निरन्तर रूपमा घर गरिरहनेछ। त्यसैले गर्दा बालेनज्यूको सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो जातित्वको उत्पीडनलाई एड्रेस गर्न निम्ति माफी मात्रै होइन, प्याकेजमा भनेको मान्छेलाई के होस् भने म दलित हुन चाहन्छु, म दलित भएको मलाई फाइदा हुनेछ, म दलितसँग बिहा गर्न चाहन्छु, दलितसँग बिहा गर्दा मेरो छोराछोरी यसरी जागिर खान्छ, भोलिको दिन उनीहरूको सुरक्षित हुन्छ, दलितलाई मैले हेप्नु हुँदैन, मैले गन्ध मात्रै दिएँ भने मलाई सरकारले चिरिप बनाउँछ र म यति दुःख पाउँछु, यति वर्ष जेल जान्छु, त्यहाँ कुनै गुन्जाइस छैन। जसरी हुन्छ नि अहिले ड्रग हत्याको विषयमा जस्तो खालको कानुन छ, त्यस्तै खालको कडा कानुन दलित भनेर हेपिने गरिने व्यवहारमा त्यस्तै कडा कानुन ल्याएर सशक्त रूपमा कार्यान्वयन गर्नुपर्छ। बल्ल यो देशमा इतिहासदेखिको यो श्राप बन्द हुनेछ। त्यसले गर्दा यो कुरामा बालेनज्यूको सरकारले साँच्चै सूक्ष्म अध्ययन गरोस् र साँच्चै गहन किसिमको अध्ययन अनुसन्धान गरेर यसलाई साँच्चै अहिले मैले भनेको कानुन, प्याकेज, क्रस म्यारिज, जीवनस्तर क्वास्ने, यो तिन चारवटा कुराहरूलाई एड्रेस गर्ने एउटा प्याकेजमा ल्याएर यो देशमा बालेनको सरकारले जात प्रथालाई उन्मूलन गर्न सक्छ र इतिहासदेखिको यो कलङ्क, यो विभाजन, यो घृणालाई अन्त्य गर्न सक्छ। त्यसले गर्दा यो कुरामा विशेष गरी ध्यान दिन निम्ति रविज्यू लगायत बालेनज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँलाई विशेष गरी अनुरोध गर्न चाहन्छु। धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। आदरणीय जनसमुदायहरू, आम 40-50 लाख दलित ब्याकग्राउन्ड सोकल दलित समुदायका दाजुभाइ दिदीबहिनीहरू, राजसभाका समर्थकहरू, जसले यो भिडियो हेर्नुहुन्छ, यो भिडियो बालेनज्यूको कानसम्म पुर्याइदिनुहोस्, धेरैभन्दा धेरै कहाँ यो कुरा पुर्याइदिनुहोस्। टिआरपीको लागि होइन, तर बालेनजीले यो कुरालाई गम्भीरतामा लिनुभयो भने साँच्चै यो देश एउटा नयाँ सुन्दर फुलबारी बन्नेछ र वर्षौँदेखिको इतिहासको हजारौँ वर्षदेखिको उत्पीडन यो देशमा अन्त्य हुनेछ। त्यसको लागि दुई तिहाईको सरकार चाहिन्छ अनि त्यो अहिले छ। धेरै इतिहासमा धेरै वर्षपछि 70 कति वर्ष पछाडि आएको यो मौका हो। यो मौकालाई म्याक्सिमम् सदुपयोग गरौँ र दलित ब्याकग्राउन्डका दाजुभाइ दिदीबहिनी, तपाईँ जो सरकारसँग पहुँच राख्नुहुन्छ, तपाईँहरूले फकाएर हुन्छ, घुर्क्याएर हुन्छ, जसरी हुन्छ यो कुरालाई जोड गर्नुहोस् र हामी यो देशमा जात प्रथा पनि उन्मूलन गरौँ। र यसमा हामी अरूले भनेर हुँदैन, सरकारले नै प्याकेजमा यो कुरा गर्न सक्छ र सरकारलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु, हामी इतिहास बनाउँ। हस्, धेरै धन्यवाद छ विचारलाई सुन्नुभएको लागि र कार्यान्वयन गरिदिनु भएको लागि यहाँहरूलाई धेरै धन्यवाद भन्नेछु। हस्, नमस्कार।